नमस्कार सबैजनालाई, स्वागत छ, भव्य स्वागत छ। चुनाव कतिको लागिरहेछ, हजुरहरूको क्षेत्रमा कस कसले जित्नुभयो, कति कति खुसी हुनुभयो? यसपालिको चुनाव चाहिँ अरू चुनावभन्दा अलिक छुट्टै मजा आएको छ। मेरो भिडियोहरू पनि हेर्नुभयो होला। आम्मामा, मेरो अहिले फेसबुकभरि पुरै चुनावको भिडियो छाइरहेछ। अब धेरैले चाहिँ मेरो फेसबुकमा नि हेर्नुभएको होला र फेसबुकमा नहेरेको हेरेको मान्छेलाई पनि यता युट्युबमा याद नहुन सक्छ। यो फेसबुकतिर त्यो कान काट्ने दिदीको चाहिँ अहिलेको भिडियो बनाउँदासम्म चाहिँ मेरो लगभग लगभग 70-80 लाखले हेर्नु भएको छ, 70 लाख प्लसले हेर्नु भएको छ कान काट्ने दिदीको एउटा। त्यसपछि अर्को यो खोलाको पानी नै नखाने भन्ने दिदीले गरेको पनि त्यो धेरैले हेर्नु भएको छ, कतिले हेर्नु भएको छ, सबै योभन्दा अगाडिको भिडियो पनि राखेको छु। अनि आज चाहिँ म त्यस्तै खालको योभन्दा अगाडिको चुनावमा चाहिँ एउटा सागर बसन्ते किस्ने भन्ने भाइरल हुनुभएको थियो।
सागर बसन्ते किस्ने सबहरू होइन नडराके केटाहरू, किन डरास र त? तेरो त मेदी भइसक्यो नि त, तेरो त मेदी भइसक्यो केटाहरू। जोइन खान मन लाग्यो सट्ट जोइन तान्दै होइन, बाटैमा तान्दै होइन, बाल भएन कि होइन, किनकि तेरो दाइ छ के। ए लड्न मन लाग्यो लड्दै, सबले हान्दै के मासम। तेरो मन के गर्छ होइन, के मन गर्छ होइन, त्यही गर्दैन। तेरो दाइ मेदी भइसक्यो नि त, किन डरास र केटाहरू यार? मा कसम होइन, निखिल उप्रेती भन न, नेपालभरिको पुरैले चिन्छ क्या मलाई। मा कसम कोहीले केही गर्न सक्दैन, कसैको बापमाथि दम छैन क्या मलाई केही गर्न सक्ने होइन। भन्ला अरे कोहीले यसको जागिर चोइट हानिदिन्छु घन्टा, ए सक्दैन बे सक्दैन भन केटाहरू। मेरो नाम ल्याइँदैन सब काम छ कि मा कसम। कुनै पनि इन्सपेक्टर आयो अथवा के गर भने पनि पुरै काम छ कि, नेपालको कानुन त काम छ मबाट, अनि अरू नकामेर हुन्छ केटाहरू। ल केटाहरू टेक केयर होइन, थानामा यसो बोलायो केटाहरूले होइन, जोइन खाना गएँ होइन, म पनि होइन थानामा यसो जोइन खाएर हुन्छु नि त केटाहरू भेट।
अनि यो चुनावमा चाहिँ को को भाइरल हुनुभएको छ भनेर म त्यस्तो खालको एउटा भिडियो बनाउँदैछु, हेर्नु होला, हजुरहरू पनि आनन्द लिनु होला। मलाई चाहिँ यो चुनाव चाहिँ एकदम छुट्टै रौनक, छुट्टै मजा, छुट्टै आनन्द आउने खालको लागिरहेछ। हजुरहरूलाई के कस्तो लागिरहेछ यसो कमेन्ट गर्नु होला है। अनि यो चुनावले चाहिँ मेरो पनि त्यो भ्युजहरूमा एकदमै राम्रो ल्याइरहेछ, यसमा म हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। कोही खसी दिने भन्ने, कोही के खान्छु भन्ने, कोही बालेनले जिते के खान्छु भन्ने, त्यो भिडियोहरू त मैले योभन्दा अगाडिकोमा हालिसकेँ। अब आजको भिडियोमा चाहिँ योभन्दा अगाडिकोमा भाइरल सागर बसन्ती किस्नेवाला हो, यो भिडियो चाहिँ योभन्दा अगाडि नै भाइरल भएको भिडियो थियो। अब यो चुनावमा भाइरल भएका चाहिँ मेन मेन व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ? एकजना बस्नेत दाई हुनुहुन्छ। यो चुनाव चाहिँ बस्नेतहरूलाई धेरै लाग्दो रहेछ भन्ने जस्तो लागिरहेछ। चुनाव हुनुभन्दा अगाडि महेश बस्नेतलाई लागेको थियो, महेश बस्नेतले यस्तो भन्दै हुनुहुन्थ्यो,
के बोले दाइ, के बोले?
घन्टेको यसपालि चुनावमा 100 वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु मलाई, कानमा धागो बाँधिदिन्छु मलाई, कानमा धागो बाँधिदिन्छु मलाई।
कानमा धागो बाँध्छु भन्नुहुन्छ, मान्छेको हल्ला फेरि तपाईँ घाँटीमै डोरी बाँध्दै हुनुहुन्छ भन्ने छ। त्यस्तो नगर्नु दाइ, त्यस्तो नगर्नु। फेरि चुनाव आउँछ, एकचोटिको कुरामा केही त्यस्तो आत्तिनु परेन। फेरि अब तपाईँले केही गरी झुक्किएर झ्याप्प डोरी घाँटीमा बाँधिदिनु भयो भने दाइ जुठो पर्छ क्या, जुठो पर्छ क्या। आफू फेरि यसो माछा मासु खाने मान्छे, सक्दिनँ, बार्न अलिक गाह्रो। खासै माया लाग्यो भने बेहोरा देख्दा त पहिला पहिला त, तर अहिले चाहिँ अलिक माया पलाएको क्या बस्ने त्यही भएको भएर। अब हुन त आफू त पर्ने होइन, यति छेउमा घरमा बस्ने लेखेपछि हो कि जस्तो त माया त पलाउँदो रहेछ कि, जति बदमास भयो नि आफ्नो भनेको आफ्नै जस्तो नि लाग्दो रहेछ कि। त्यस्तो नगर्नु दाइ, हुँदैन। त्यो धागो बान्ने काम नगर्नु, बरु कानमा धागै बान्नु ठिक छ होइन। त्यो डोरी बान्ने हल्ला मैले सुने, त्यस्तो चाहिँ नगर्नु दाइ, बिन्ती छ। यो जुठो पर्छ, जुठो पर्न राम्रो होइन कि दाइ।
8 vote, 12 vote, 4 vote, 6 vote, 11 vote.
त्यसको ठ्याक्कै उल्टो भइदियो फेरि अहिले होइन। सात सिट चाहिँ जम्मा रासोपाले जित्छ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ महेश बस्नेत दाईको कुरो चाहिँ उल्टो भइदिनु भयो। 7 सिट चाहिँ उहाँहरूलाई पुग्यो, बाँकी सबै रासोपालाई जस्तो भएको छ। अब अलिअलि काङ्ग्रेसले पनि जित्नु भएको छ है। त्यसपछि अर्को बस्नेत हुनुहुन्छ, यो गफाडी बस्नेत दाई, यो सुनसरीतिरको हो कि कताको हुनुहुँदो रहेछ, हाम्रै सुनसरीमा हो भन्दै गफ दिनुभएको छ। उहाँको गफ फेरि छुट्टै इन्ट्रेस्टिङ छ, उहाँको बारेमा पनि मैले भिडियो बनाएको छु।
त्यहाँ सब हेर्छन्, फेरि बकुल्लाको छेउमा काँच जस्तो दिन्छ हामीलाई, थाहा छ नि, अलग्गै छुट्टिने, पहिचाने अर्को, त्यस्तो भयो त यार। मैले यही कुरा सोध्नु थियो सरहरूले, उहाँ यही कुरो गरेँ, ए कहानी गरेको नि, यही कुरो मैले गरेँ सरहरूलाई भने जाँदा सर के अरे ससुराली गए जस्तो लाग्यो सर, उहाँ पुगेको त इरानमा पुगेको जस्तो लाग्यो भने के भयो भने यस्तो त माहौल रहेछ। सरहरूले ठिक भन्नु, त्यहाँका पुलिसहरूले कसरी ड्युटी गर्छन् भनेर म लास्ट टेन्सन लाग्यो। हिजो चौकीमा नि हामी सबैजना बस्यौँ राति भरे, कम्प्लेन लेखेर आएका छन् क्या परिवारै, ढाक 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 गेट हान्दा कोही नखोल्ने, पुलिस पनि नखोल्ने। गेट खोल्ने बेलामा ए केटा हो निर्वाचन केटा हो, तिमीहरू गेट खोल्न चाह्यो त को आएछ भने चेक गरेर लाग्यो, कोही उठ्दैन केटाहरू पनि। म गएँ अब मा सर यस्तो हेरेँ पहिले कहाँबाट गएको स्थिति कस्तो छ बाहिरको होइन, खोल्दै हान्यो। त्यस्तो ठाउँमा पुगेँ भाइ।
ल ठिक छ दाइ।
तर यो हाँसेर बोल्दैछु कि त्यहाँ पुगेपछि चाहिँ हावै उठिदिन्छ फेरि। त्यहाँको माहौल हेर्ने बित्तिकै मान्छेको त्यो उनीहरूको हेराइ देख्ने बित्तिकै खुस्किहाल्छ मेमोरी।
हामी नै यिनीहरू क्रस गएपछि हेर्नु न,
यिनीहरू 1.5 घन्टा उता भनेपछि बुझ्न
यो चाहिँ फेसबुकमा अब भर्खरै भर्खरै अपलोड भएको हो, कति जान्छ भरे भोलिसम्म मलाई त्यो थाहा छैन। त्यो कुरा चाहिँ आएर फेसबुकमा पनि हेर्नु होला। फेसबुकमा पनि मेरो नाम विवश बस्नेत नै छ। यो हुन त हजुरहरूले सबै हेरिसक्नु भएको भिडियो हुनसक्छ, तैपनि यो चाहिँ सबै कलेक्सन गरेर एकै ठाउँ राखेको भिडियो हो कि हजुरहरूलाई हेर्न सजिलो भयो कि। यसरी यसरी गर्दाखेरि मोबाइल साइड गर्दाखेरि औँलो दुख्छ नि त, त्यो भएर आउनुहोस् मेरो युट्युबमा सबै भिडियोहरू राखेको।
के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा।
त्यो ठाउँमा देवानगञ्ज।
बुझ्नुभयो नि? बोल्दा पनि
आम्मामा, गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ। सुनसरी जिल्लामै
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो बोल्दाखेरि ठिक्क बोल्यो थपक्क खाएर निस्किहाल्नु पर्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू
ससुरा आर्मी पनि थिएँ नि, भर के गरौँ त्यस्तो घामड गाउँमा
अनि गस्ती गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेल्न थाल्ली त हाले।
है।
अनि तुरन्त फोन गरेर ससुरा आएर अनि छिल्ली बिल्ली पार्दै मान्छेले गुड आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे यस्तो ल्याखुरे केही गर्दैन जस्तो हुने कि गर्नु पर्यो भने फेरि साफै बनाइदिने
तपाईँ खुसी हुँदै गएको भाइ, म त आमा ठाउँ जक्सनै पऱ्यो
भन्दैछु त। तैँले लगिदिएको होइन ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेपछि त यार ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
जक्सनै पऱ्यो भन्दै गएको।
सेम त्यही लाग्यो भनेको न। यस्तो हेर्छु पुरा अल्लाहका मन्दिर मात्रै छन्।
उहाँको चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 धेरै छन्, अब पार्टै पार्ट पार्टको हेर्नु होला। त्यसपछि अर्को छ फेरि मैले बनाएको फेसबुकमा मेरो लागि पनि राम्रै भिडियो भ्युज गएको भनेको चाहिँ ऋषि धमला दाईको। ऋषि धमला दाई चाहिँ उकास्ने मान्छे, उकासेर तपाईँ यस्तो राम्रो पत्रकारिता गरिरहेको मान्छे, तपाईँ जतिको मान्छे हामीलाई चाहिन्छ भनेर लाने भाइ भेटियो भनेर पनि यो भिडियो बनाएको थिएँ।
मजाले पत्रकारिता गरिरहेको ऋषि धमला दाईलाई उचालेर ए दाई नेता बन्नुपर्छ भनेर लाने भाइ भेटियो नि यहाँ।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो।
कुरो सुन्नु न,
तपाईँ रौतहट क्षेत्र नम्बर 4 क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
हेर भाइ, तिमीले ठिक छ उचाल्यौ लग्यौ, इन्टरटेनमेन्ट चाहिँ प्रशस्त मात्रामा गरायौ चुनावमा है। आउँथ्यो चुनाव आउन त पहिले नि यस्तो मजा आएको थिएन कहिले नि भन्ने चाहिँ तिमीले बनाइदिएकै हो ऋषि धमला दाईलाई उचालेर। त्यसमाथि अलिअलि भाउजू पनि लाग्नुभयो धमला दाईको श्रीमती होइन। सबै कुरा सिकायो, ए उखु पेल्नुपर्छ, जनतालाई जे काम गर्छन् त्यो गर्नुपर्छ भनेर सिकायो, उखु पेल्न सिकायो, जेरी हाल्न सिकायो, चटपटे बनाउन सिकायो, घाँस बोक्न सिकायो, मेसिन घुमाउन सिकायो, अनेक गर्यो। हामीलाई रमाइलो त प्रशस्त मात्रामा दियो, तर चुनाव चिन्हमा चाहिँ काजु हुनुपर्छ है भनेर चाहिँ त्यति कुरो सिकाउनु पर्दैन।
Not a joke, कुनै माइकलालले गर्न सक्दैन यो कुरा।
मोबाइल राखिदिएर हुन्छ, मोबाइल पनि अलिक नयाँ खालको मोबाइल राखिदिनु पर्दैन। मोबाइलमा त मान्छेले भोटै हाल्दैन नि, चलाउन पाइँदैन भनेर। काजु भएको भए कतिले चिन्थ्यो धमला दाइले? पसलतिर जाँदाखेरि नि काजु छ भन्नु पर्दैन, धमला छ भन्यो भने काजु दिन्छन्। अनि त्यसै सिकाउन चाहिँ सिकाऊ भाइ, अलिक राम्रो सिकाऊ, यो हारको जिम्मा तिमीले लिनुपर्छ भाइ। यस्तो भनेर उचाल्न पाइन्छ? ल हेर्नुहोस् त, तपाईँ हामीलाई चाहिने मान्छे हो भन्ने हिँडेको छ।
तपाईँको जिल्लामा पनि आउँछु फेरि, तपाईँलाई पनि सहयोग गर्छु।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि।
आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, चुनाव चिन्ह त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्दै हाँस उठ्दा रमाइलो लाग्दा खालको चाहिँ यसपालिको चुनाव भयो होइन। अब यो मत परिणाम पनि रमाइलो जस्तो लागिरहेछ मलाई त। हुन त कतिलाई रिस पनि उठिरहेको होला होइन। अब यो समयले माग गरेको चिजहरूलाई, जनताले माग गरेको, समयले माग गरेको चिजहरूलाई कसैले पनि नकार्न सकिँदैन। त्यो भएर म चाहिँ एकदम आनन्दले रमाइलो लिएको छु। यो चुनावमा चाहिँ भरपुर आनन्द लिएको छु। त्यसै गरी अब यो भाइरल हुने क्रममा अर्को एकजना दाई हुनुहुन्छ, रूपनारायण विके भन्ने दाई हुनुहुन्छ। उहाँ चाहिँ कता पश्चिमतिरकै हुनुहुन्छ है सायद, कतातिरको हो, म्याग्दीतिरकै हो कि अब कताको हो, म ठ्याक्कै दिमागमा आएन यतिखेर। उहाँले पनि खतरा गीत गाउनुहुँदैछ, उहाँ गीत गाएर भाइरल हुनुहुन्छ, उहाँको गीत पनि सुन्नुहोस्।
तालामा हाराको चारी, हाराको चारी, मन शान्ति भएन केही गरी, मैदानमाथि भूमेको टुको शिर।
कस्तो जन्म दियौ नि भगवान, जन्मेदेखि मरण जेलको पीर। हे मन पराउँछु आकाश र जुनलाई, आकाश र जुनलाई, टुलु टुलु हेरेरै रुनलाई, मैदानमाथि भूमेको टुको शिर। कस्तो जन्म दियौ नि भगवान, जन्मेदेखि मरण जेलको पीर।
अनि अर्को हुनुहुन्छ यो हामीलाई खसी दिन्छु भनेर झुक्क्याउने दाइ के, खसी दिन्छु त भन्नुभयो उहाँले, अब झुक्किएर आफ्नै साथीभाइलाई दिन्छु भन्नुभएको कि बालेन शाहलाई दिन्छु भन्नुभएको कि या मलाई दिन्छु भन्नुभएको भन्ने कुरामा चाहिँ म कन्फ्युज भएँ। तर उहाँको भिडियो मैले बनाएको थिएँ, योभन्दा अगाडिको मेरो युट्युबमै पनि हेर्नुभयो होला होइन, त्यो चाहिँ राम्रै भ्युज आएको छ फेसबुकमा अनि युट्युबमा पनि राम्रै गइरहेछ। यतिखेरसम्म म खुसी नै छु। उहाँलाई खोज्दै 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 म उहाँको तारकेश्वरसम्म पुगेँ। तर यो विषयमा चाहिँ अलिकति कस्तो भयो भने नेगेटिभ टाइपको भिडियो पनि बने कि, तर दाइले चाहिँ पोजिटिभ हिसाबले उहाँलाई चाहिँ जित्नुभयो भने म खुसी भएर खसी दिन्छु भन्नुभएको रहेछ। यथार्थ त्यो थियो होइन। मैले बनाएको भिडियोमा पनि पोजिटिभ नै छ, तर धेरैजनाले चाहिँ खसी दिन्छु भन्थ्यो, अब उहाँले बालेन शाहले हार्छ भनेर भनेको भन्नुभयो, त्यो चाहिँ होइन रहेछ, मैले यथार्थ बुझेको छु। अनि उहाँको बारेमा एक दुईजनाले उहाँलाई नै फोन गरेको भनेर भिडियो पनि बनाउनु भयो, त्यो चाहिँ फेक छ है। त्यो चाहिँ झापा 5 को दाइलाई फोन गरेँ भन्दै, झापा तारकेश्वरको 5 को दाइलाई फोन गरेँ भन्दै उहाँहरूले भिडियो भाइरल बनाउनु भयो, तर उहाँको झापा 5 होइन, यहाँ तारकेश्वर 5 भनेको चाहिँ यहाँ तपाईँको बालाजु काठमाडौँभित्रकै हो भनेर मैले पहिले नै पत्ता लगाइसकेर पनि उहाँको घर पुगिसकेको थिएँ। उहाँ त्यतिखेरसम्म उहाँहरूले भिडियो बनाइसक्नु भएको थियो कि उहाँहरूको घर भएको एरियातिर चाहिँ पुगेँ। तारकेश्वर 5 भनेको चाहिँ यहीँ बालाजुबाट केही भित्र थियो। अनि अहिले फेरि उहाँको अर्को भिडियो आएको छ कि
दिएँ, मेरो बाचा पुरा गरेँ,
ल
यस्तो जिउँदो खसी डोरेर हिँड्न म पत्याउँदिनँ। चराउन हिँडेको हो कि अब मन्दिरको वरिपरि हुनुहुन्छ, कतै भाकल साकल थियो कि के थियो कि, त्यो पनि खसी होइन बोको जस्तो देख्छु, राम्रोसँग देखेको छैन। अनि तारकेश्वरसम्म मासु खान जाने थिएँ म, दाजुलाई खोज्दै दाजुले खसी दिन्छन् भन्दै जाने थिएँ म। गर्ने 12 लाख मान्छेले मेरो फेसबुकमा हेर्नु भएको छ, उहाँहरूलाई र मलाई निराश बनाएर तपाईँले खसी खाएको हामी कसरी पत्याउने? यत्रो मान्छे हुनुहुन्छ कमेन्ट गर्ने, यत्रो मान्छे हुनुहुन्छ हेर्ने, अनि तारकेश्वर 5मा भनेर भन्नुभएको छ, म 6मा पुगेछु। अब खोज्दै खोज्दै तपाईँको तारकेश्वर 5मा आउँछु, मैले खसी नखाइकन म मान्दिनँ। खसी खाने मान्छे म यहाँ छु त, मासु खाने मान्छे, अनि अर्कोलाई खसी दिनुभयो कि दिनु भएन म कसरी पत्याउँ दाइ?
मेरो बाचा पुरा गरेँ।
ल।
देश परिवर्तनको लागि बोलेको थिएँ,
यस्तो कुरो नगर्नु। तपाईँको घरमा आएर म मासु नखाइकन यो कुरो पत्याउँदै पत्याउँदिनँ। हो, तपाईँले काटेर मासु खाएकै फोटो पठाउनु भयो भने म मान्दिनँ।
मा 30,000को खसी दिन्छु भनेको थिएँ, 30 ल्याएर मैले दिएँ।
म त तारकेश्वर 5मा तपाईँको घर।
बुझेन यो भिडियो, फेरि खसी ल्याएँ है भनेर मासु पसल अगाडि खसी डोर्याउँदै हिँड्नु भएको छ, त्यसको लागि पनि यो भिडियो बनाएको छु। यो पनि राम्रै भ्युज गइरहेको। म अरू भिडियो भए खोज्दिनँ थिएँ, यो मासुवाला भिडियो भएर म विशेष रूपमा खोजिरहेको छु। मासु भएको भिडियो चाहिँ म मासु खाने कुरामा चाहिँ म दाइलाई छ्यापछ्याप्ती खोजेर म फेरि अब तारकेश्वर 5मा जाने तयारी गरिरहेको छु। उहाँको घर अगाडि पुगेर त्यो खसी कहाँनिर डोर्याउनु भएको छ त्यो भिडियो पनि लिएर आउँला, हेर्दै गर्नु होला। अनि अर्को एउटा मलाई दुःख लागेको विषयको पनि बनाएको थिएँ। यो दुःख लागेको विषयमा चाहिँ कुलमान घिसिङज्यूले हार्दाखेरि चाहिँ मलाई दुःख लागेको भनेको अब यसमा धेरैको प्रतिक्रियाहरू चाहिँ हो हामीलाई पनि दुःख लागेको छ भन्ने आयो, तर एका दुई प्रतिक्रिया चाहिँ कस्तो आयो भने अब एका दुई प्रतिक्रिया त आइ नै हाल्छन् होइन, कोही पोजिटिभ र कोही नेगेटिभ त भइ नै हाल्छ पब्लिक गरिसकेको कुरामा। त्यसमा चाहिँ कुलमान दाईले एउटा त पार्टी खोल्नै नपर्ने, पार्टी सिधै रासोपासँग गएको भए नि हुन्थ्यो। पछि पार्टी खोलिसकेपछि र राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई भागभन्डा नमिलेर फर्केको भन्ने कुरा भयो, उहाँको आन्तरिक कुरा के के थियो। तर मलाई चाहिँ व्यक्तिगत हिसाबले उहाँ हार्दा दुःख लागेको हो। उहाँको काम गर्ने शैली, उहाँको काम गर्ने तरिकाहरूदेखि चाहिँ म एकदम प्रभावित भएको मान्छे हुँ। हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला। अनि उहाँको यो भिडियो उहाँको लागि पनि बनाएको थिएँ, यो पनि राम्रै भ्युज गइरहेछ फेसबुकमा। यो फेसबुकमा नहेर्नेहरूको लागि मैले युट्युबमा बनाएको हुँ। युट्युबमा पनि हेरिदिएर उता फेसबुकमा पनि फलो गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ। यो भिडियोमा चाहिँ राम्रै भ्युज आइरहेछ अनि प्रतिक्रिया पनि कुलमान दाईले हारेको चाहिँ नराम्रै भनिरहेछ। अब एका दुईले चाहिँ भाग पुगेन के हो त्यो भनिहाल्नुहुन्छ, त्यो नर्मल कुरा हो।
कुलमान फालेर जनता।
धेरै मान्छे चाहिँ चुनाव हुँदैन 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 भनेर पुरै घोर विरोध गर्नुहुन्थ्यो, तर चुनाव भयो। अब हार र जित पनि अवश्य स्वीकार्नै पर्छ। फेरि यो चुनाव भयो भने कोही कान काट्छु भन्ने, कोही डाँडो काट्छु भन्ने, कोही माटो पनि भासिन्छु भन्ने, कोही के गर्छु भन्ने, कोही के खान्छु भन्ने, कोही के गर्छु भन्ने, उनीहरूलाई पनि तनाव भइरहेछ। त्यही भएर आवेशमा कसैलाई पनि चट्ट चोट पुग्ने टाइपले बोल्नु हुँदैन है। अहिले आफूलाई गिल्ट भइरहेको होला त्यस्तो कुरा बोल्नु नभनेछ भनेर। अनि अर्को कुरा चाहिँ यो चुनावमा जितेको मान्छेहरूसँग त खुसी छँदैछु, अब हारेको मान्छेमा दुखी हुनुपर्दा चाहिँ तपाईँहरूलाई को लाग्छ? धेरै मान्छे त हार्न नपर्ने मान्छेहरू पनि हार्नु भएको छ नि, हो कमेन्ट गर्दै गर्नु। मलाई चाहिँ हार्न नहुने मान्छे चाहिँ कुलमान घिसिङ लाग्छ। उहाँले विद्युत प्राधिकरणको क्षेत्र, विद्युतको क्षेत्रमा एकदमै राम्रो काम गर्नुभएको थियो। जुन टाइममा हितेन्द्र देव शाक्यलाई यता ल्याएर उहाँलाई हटाइएको थियो नि, त्यो टाइममा मैले एउटा टिकटकमा यस्तो भिडियो बनाएको थिएँ।
कता हिँडेको हो इन्भर्टर बालेर, स्वाट भएर ल्वाट भएर कुलमान फालेर, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। बत्ती जाओस् न, लोड सेडिङ मात्रै होस् न, कस कसको बत्ती कहाँ कहाँ गएर बाल्छु भन्ने मलाई राम्रोसँग थाहा छ। मन्दिरमा गएर तिमीहरूका नाममा बत्ती नबाली किन छोडाउँला र म।
यो भिडियोमा चाहिँ करिब करिब 12-13 लाखले हेर्नु भएको थियो, धेरैले मन पराउनु भएको थियो, एकै रातमा मजाले भाइरल भएको थियो। अनि उहाँको काम गर्ने शैली त्यो व्यक्तिगत हिसाबले चाहिँ एकदमै खतरा मनपर्छ मलाई। अनि धेरैको भनाइ छ उहाँ आफ्नै उज्यालो पार्टी खोल्नु भएको थियो, रासोपामा जाने नपर्ने मान्छे रासोपामा जानुभयो, फेरि फर्किनै नपर्ने मान्छे फेरि यतै फर्किनु भयो भन्ने कुरा आएको छ। यो कुरो चाहिँ म राजनीति त्यति साह्रो बुझ्दिनँ, बुझेको भए म उम्मेदवार हुन्थेँ, आज जित्दै हुन्थेँ कि हार्दै हुन्थेँ के हुन्थ्यो मलाई थाहा छैन। त्यो भएर तपाईँहरूलाई के लाग्छ? मलाई हारेकोमा सबैभन्दा दुःख लागेको कुलमान घिसिङजी हुनुहुन्छ, तपाईँहरूलाई को को लाग्छ यसो कमेन्ट गर्नु त।
त्यसै गरी अर्को भिडियो छ। अब मैले के के बनाएँ, अब हाम्रो महावीर पुन होइन, महावीर पुनले चाहिँ जित्दाखेरि म एकदमै खुसी भएको थिएँ भनेर यो भिडियो पनि बनाएको छु। महावीर पुन दाई जस्तो मान्छे चाहिँ एकदम सिम्पल साधारण भोट माग्ने शैली हेर्नुहोस्, उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न भन्नेमा चाहिँ म 100% ग्यारेन्टी छु भनेर पनि मैले भिडियो बनाएको छु। त्यो कुन कुन भिडियो बनेको छ म यहाँ सर राखिदिन्छु, नबनेको भिडियोहरू फेरि म भोलि अर्को पार्टमा लिएर आउँछु। अब चाहिँ यो म्यादी प्रहरीमै एकजना बहिनी हुनुहुँदो रहेछ। म्यादी भन्दा अब म्यादी नभन्नु भनेको छ, निर्वाचन प्रहरी भन्ने कुरा आएको छ होइन। म चाहिँ निर्वाचन प्रहरी भन्दै थिएँ, फेरि उहाँहरूले आफैले म्यादी भन्नुभएको भएर मैले म्यादी भन्ने शब्द बोल्न गएँ, क्षमा चाहन्छु। निर्वाचन प्रहरीमा बन्दुक देखा भन्दै भाइरल भइरहनु भएको छ, उहाँहरूको पनि यो भिडियो हेर्नु,
म्यादी नभन्नु न, पुलिस भन्नु न, पुलिस। 40 दिन भयो।
कसो अरे? ओ म्यादी कसो अरे?
म्यादी होइन हौ, पुलिस हो पुलिस। 40 दिनको हो नि भन न।
पुलिसै हो
अँ।
म्यादी।
म्यादी नभन्नु न, पुलिस भन्नु न, पुलिस। 40 दिन भयो।
कसो अरे? ओ म्यादी कसो अरे?
म्यादी होइन हौ, पुलिस हो पुलिस। 40 दिनको हो नि भन न।
पुलिसै हो।
अँ, पुलिसै हो हजुर।
बन्दुक देखाऊ न।
के छ बन्दुक?
उहाँहरूको छुट्टै रमाइलो लाग्यो। फेरि अब त्यो सलाम हान्ने ट्रेनिङ गर्ने को को हुनुहुन्छ, त्यसमा छुट्टै किसिमको ट्रेनिङ गर्ने एकजना दाईको पनि छ, यो पनि हेर्नुहोस्।
1, 2, 1, 2, 3, 1, 1, 2, 1, 2, 3, 1।
मैले चाहिँ आनन्द लिएँ यसपालिको चुनावमा। बाँकी हजुरहरूले कस्तो कस्तो आनन्द लिनुभएको छ कि छैन, मेरो भिडियोहरूबाट कतिको खुसी हुनुहुन्छ कतिको दुखी हुनुहुन्छ त्यो पनि यसो प्रतिक्रिया दिनुहोला। अनि मैले सधैँभरि अब मेरो भ्युज नै नआउने क्रममा पनि एकदमै सधैँ रेगुलर हेरिरहने मेरो थोरै भ्युवर्स हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अनि साथीहरू हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ धेरै जस्तो मान्छे चाहिँ मैले गाउँ गाउँको भिडियोहरू बनाउँथेँ, यस्तो भिडियोहरू हेरिदिने हुने तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। मिठो कमेन्ट गर्ने मेरो थोरै मान्छे भए पनि मिठो माया गरिदिनुहुन्छ, अनि थोरै मान्छे भए पनि मजाले हेरिदिनुहुन्छ। र मैले बनाएको भिडियो चाहिँ तपाईँहरू यति ढुक्क हुनुहोस्, मैले बनाएको भिडियो चाहिँ जहाँ जस्तो ठाउँमा बसेर पनि हेर्न सक्नुहुन्छ, पारिवारिक भिडियो हुनेछ। म त्यो पुरै जे पाए त्यही बोलेर त्यस्तो खालको भिडियो बनाउँदिनँ, ठुलो साउन्ड गरेर मजाले वरिपरि बसेर हेर्न सक्नुहुन्छ। यो पारिवारिक भिडियो हुन्छ, मैले त्योभन्दा बाहेकको गति छाडेर म भिडियो बनाउँदिनँ भन्दै आजको लागि यो भिडियो यहीँ अन्त्य गरेँ। लाइक कमेन्ट सब्सक्राइब के के गर्नुपर्ने हजुरहरूको जिम्मा लगाएँ भन्दै धन्यवाद, धेरै धेरै धन्यवाद छ। नमस्कार।